अब हामीले के प्लान गरेछौँ भन्दा सुन्तला चोर्ने प्लान गर्दैछौँ। यस्तो धेरै प्याक छ होइन, यस्तो प्याक छ, लाइन रहेछ।
सिक्लेसको बिच बाटोमा रोकिएम, कुलर उम्लेर निस्कियो।
पोज गर।
हेर्नु यस्तो राम्रो उसो देखेछ, हिमाल देखिएको छ। अनि फेरि आज पनि हामी फेरि कतै लाग्दैछौँ, मतलब कि बजार जाँदैछौँ सेम कपडामा। फेरि उसले चाहिँ कपडा पनि चेन्ज गरिरहेको छ।
हामी अब ओसिडी भएको मान्छे, हामी क्लिनलिनेस भन्नेमा बिलिभ गर्छौँ। के हो नि त गाइज, यो फोहोरी अब के सुनाउनु र आफ्नो साथीको बेइज्जत के गर्नु, नत्र सुत्यादेखि उठासम्मको हरेक थोर चिज मैले सुनाइदिन सक्छु।
Whatever.
त गाइज हामी चाहिँ पेटोल बचाउ अभियान सुरु गरे, हम बिस्तारै जान्छौँ यस्तो। सुन्नुहोस् गाइज, अब हेर्नु स्कुटी यसरी चले ह, अगाडि हिमाल ह, अह हाम्रो पुरनचौरदेखि देखिने माछापुच्छ्रे हिमाल हो, हिमाल पनि देख्छ। तर यही हो फिलहालको लागि। पछाडिबाट कोही भ्याएको त देखिहाल्नु भने यसो ब्लर जान्छ भने ब्लर गरिदिनुहोस् क्यामेराले चाहिँ, नत्र भने चाहिँ हाम्रो स्कुटी यसरी चलिरह। ल अब अड्डिन्छ होला, एकछिन अड्डिन्छ हामी एकछिन। ल है, अब राखेँ ल साथी, अब डिसब्यालेन्स हुनसक्छ।
गुवाक, यो गुवाकले बेजत काम बाइक। हे भगवान्, हेर्नु त यहाँ बसेको स्टाइल, मान्छेले देख्यो भने मलाई के भन्छन् होला। हे भगवान्, मलाई यहाँ त दुनियाँले चिन्छन्।
हामी चाहिँ सुपर मार्केट गएर सपिङ गरेर हामी आइसकेको छौँ नर्सरीमा अलिअलि घरको लागि फुलहरू लिन। देख्न सक्नुहुन्छ यहाँ पोखराको नर्सरी, यो चाहिँ हाम्रो पोखरा है।
ए कस्तो राम्रो छ है।
यी फुलहरू देख्नुहुन्छ गाइज, कस्तो राम्रो देखेको है। अलिअलि फुलको सपिङ गरिदिउँ भनेको। यतातिर यस्तो ह गेट ह, नाइस। अनि यहाँ पनि फुलहरू छन् भेराइटी भेराइटीका। वाउ, ओ my God, कस्तो राम्रो देखेको, नाइस। उहाँ हाम्रो सिस्टर चाहिँ अगाडि गइसक्नु भएको छ, मेरो बहिना। तर राम्रो दिएको रहेछ। आमा हेर्नुहोस् त, हालाकि म त्यस्तो फुल प्रेमी चाहिँ होइन, तर कस्तो राम्रो देखेको भिडियोमा। अब त्यो बर्थडे आइमा जस्तो देखे त्यो कुरै छोडौँ। तिहार गइसक्यो, हजार यहीँ हुनुहुन्छ। यो फुल हेर्नुहोस् त कस्तो राम्रो देख्यो है भिडियोमा।
हजुर
अब हामी फोटो खिचौँ ल,
यस्तै दिएको रहेछ क्या पनि।
अब भनेर फोटो खिच
यस्तो यस्तो बोक्रे यस्तो औका उसमा फोटो खिचाउनु रे।
ल, पोज गर, पोज गर न, पोज गर। त्यसो भए यसलाई यस्तै उता ढकलेर यसरी आफै खिच्नुपर्छ। सर र हजुरलाई कुन मन पर्यो भन्नुहोस् कमेन्टमा, म गिफ्ट हानिदिन्छु, नत्र पनि लोकेसन यही हो, आएर भिजिट गरेर लग्न सक्नुहुन्छ। यसरी अलिकति गफ लाउनु पऱ्यो कि भ्लग नबनाउने कति दिन भयो होइन, अझ पुरानो भ्लग हालेकै होइन, एउटा स्टिल पेन्डिङमा दुईवटा मिक्सअप गरेर हालिदिन्छु सोचेको। पोखरामै हो त्यो। ए पोखरा चाहिँ किन आएको भन्दाखेरि हाम्रो कान्छीको बेबी भएको थियो,
प्रिभियस भ्लगमा हेरेको भए चाहिँ कान्छी चाहिँ प्रेग्नेन्ट भएकोवाला चाहिँ भिडियो थियो नि त हाम्रो भ्लगमा।
त्यो
कान्छीलाई हामी चटपट खान गएको थियौँ, त्यो बेलामा प्रेग्नेन्ट थियो नि त कान्छी चाहिँ।
हो थियो तर देखिन्थेन।
नोटिस चाहिँ भएको थिएन होला,
हाम्रो बेबीको नाम चाहिँ पछि बिस्तारै भनौँला, रियल नाम चाहिँ यस्तो थाहा छैन, तर नियान्स राख्ने चाहिँ सोचे हम।
अहिलेसम्म चाहिँ राखेको छैन। तपाईँहरूले चाहिँ सजेस्ट गर्न सक्नुहुन्छ नाम चाहिँ के राख्नु भनेर। उयो अब त्यो छोड न भ्लग एकछिन, त्यो फुल चोइस गरेर त यहीँ बोल्ने हो र।
राम्रो हन्, क्युट हन् बेबी चाहिँ, तर त्यही हो, त्यसैको लागि आएको। यहाँबाट चाहिँ हामी फेरि कतै जान्छौँ, त्यसपछि बल्ल घर जाने हो। Let's see के कस्तो हुन्छ, हजुरहरूलाई अपडेट दिँदै गरौँला है। ढिलो हुन्छ तर अपडेट पाउनुहुन्छ हजुरले।
यो
हामी चाहिँ यहाँ चटपट पानीपुरी खाँदैनौँ, यहाँ देख्न सक्नुहुन्छ नमकिन बाहेक केही होइन।
सन्चै हुनुहुन्छ?
यहाँ बसेको हो।
कस्तो चलिरहेको छ?
अब म टेस्ट गर्छु ल गाइजहरू, सरी हालेर सरी हालौँ,
अनि टिपटप भएर हिँड्नु भएको त आज त, टिपटप भएर हिँड्नु भएको त।
म खान्छु।
ए
चटपट हेर्नु गए जस्तो राम्रो देखियो है, यस्तो ए टेस्ट गर्नुभयो
कस्तो मिठो छ।
र गाइजहरू नाइस, राम्रो हो।
नर्मल मैले यसरी चाहिँ खाँदिनँ ठेलाको चाहिँ, तर यहाँको चाहिँ मैले पहिल्यैबाट नोटिस गरिरहेको थिएँ यहाँ छ भनेर चाहिँ।
कस्तो हड्डी राम्रो देखेको।
त्यही भएर आज उसले अति गरेर चाहिँ ल्याइदिएको, तर मिठो लाग्यो भने खुसी लाग्यो। हाम्रो दाइलाई धन्यवाद।
इग्नोर।
हामी चाहिँ अब चाहिँ निस्केको। हिमालहरू हेर्नु न, हिमाल कस्तो टल्के छैन, टल्किरहेको छ है। हालाकि अघिसम्म कस्तो राम्रो देख्यो, त कस्तो गायब भएछ देखियो। ल हेर्नुहोस् हिमाल, यहाँबाट चाहिँ कस्तो टाढा देखेछ तर कस्तो चाहिँ कस्तो नजिक छ कि हामीले हेर्दा आयो है। त्यही हो गाइस, हामी चाहिँ फर्केको। अब त्यहाँ मेडिकलमा चाहिँ एउटा आँखामा हाल्ने औषधि किन्न बाँकी छ। Then हामी बाई बाई गाइस, हामी फेरि पनि बजार लाग्दैछौँ। हिमालको सुरुमा चाहिँ हिमाल हेर्नुहोस्, हिमालपछि बाँसहरू हेर्नुहोस्, then परालहरू हेर्नुहोस्, त्यसपछि चाहिँ मलाई हेर्नुहोस्।
आफै हाँस्नु
को हाँस्नु त? म त हाँस्ने हो त लौ, होइन? म हाँसे पो तपाईँहरू हाँस्नुहुन्छ। Whatever. हामी चाहिँ खाना, हामी चाहिँ उहाँलाई चाहिँ हिजो अलिकति ग्यास्ट्रिक भयो जस्तो भएको थियो। ग्यास्ट्रिक भन्नु मिल्दैन, पानी कम भएको भनौँ न। उहाँले चाहिँ पोखरा आएबाट पानी खानु भएको छैन कि, अलिकति यहाँको माहौलमा चाहिँ पानी चाहिँ नखाँदै बेटर हुन्छ जस्तो छ नि त, अति चिसो छ नि त, जस्तो पानी खानु भएको थिएन। अनि उहाँ अलिकति सिकिस्त हुनुभएको थियो हिजो चाहिँ उहाँ है उहाँ। अनि त्यसपछि चाहिँ अनि उहाँ एकछिन रुनु पनि भएको थियो होला, उहाँ रुनु भएको थियो। त्यहाँदेखि अहिले सन्चो भयो अरे। अनि उठ्ने बित्तिकै मैले बिहान उहाँलाई उठाइनँ, किनकि म 4 बजी उठ्छु नि त, आजकल म एकदम ज्ञानी भएको छु, त्यही भएर म 4 बजी उठ्छु। अनि यताउता गरेँ, कामहरू गरेँ, आफ्नो कामहरू गरिरहेको छु। अनि त्यसपछि के गरे
साउन्ड जाँदैन कि
जान्छ मेरो साउन्ड त होइन गाइजहरू। अनि के भयो, म त बनाउँदै देखाउँछु र, म किन देखाउँछु र, यस्तो यस्तो नगर न गाइज। अनि अहिले चाहिँ प्रिटी क्लिकमा मात्र होइन कि होल मेकअपमा चाहिँ स्किन केयरमा चाहिँ आज ब्ल्याक फ्राइडे हो नि त, सो अलिकति यसो मौकामा चौका हानिदिउँ भनेर चाहिँ फेरि प्रिटी क्लिक जाँदैछौँ होइन।
आफ्नो पैसाले उडाउने र मलाई जबरजस्ती उडाउने हो।
अनि उसलाई पनि आज मैले बिराउँछु भनेर भन्दैछु, हालाकि मसँग पैसा छैन, उसलाई थाहा छ। अब उसकै पैसाले फेरि मलाई पनि बिराउन सक्छु, त्यो छुट्टै कुरा हो। अब कतिवटा मोबाइल ब्याङ्किङ छ, सब खोल देखाऊ भनेर भन्न पनि दिन आउँछ, अब एकछिनमा दिन होइन टाइम आउँछ।
ए कसरी भन्छौ भने
गाइस मेरो मेकअप आज कस्तो राम्रो टल्केछ है। ओके, मेकअप गरिदिएको चाहिँ उहाँले हो है, उहाँले मेकअप टल्केछ, ठिक छ, कपाल त खै। गाइजहरू प्रिटी क्लिकमा चाहिँ यस्तो धेरै प्याक छ होइन, यस्तो प्याक छ, लाइन रहेछ। आज ब्ल्याक फ्राइडे भएर होला सबजना मौकामा चौका हान्न आइरहेछन्। त्यो कति भइसक्यो, हामी आधी घन्टा हुन लागेको हो, मना लाग्यो, ए वेट गरेको साँच्ची, तर अझ पाला आएको छैन। भित्र हेर्नु न, खै अब मेरो चाहिँ वहाँबाट दुईवटा मात्रै सामान किन्ने भनेर आएको थिएँ, यहाँ आएर मेरो माइन्ड चेन्ज भएर म छवटा सामान
म एउटा किन्छु, एउटा किन्छु, बजेट सुनेर म एउटा किन्छु भनेर।
किन्छु। होइन होइन, बजेट अति सस्तो छ।
ऊ त्यो देखाउन बरु लेदरको त्यहाँ
के देखाउनु?
हेर्नु न, उता जुम गरेर ऊ त्यहाँ चप्पलहरू
ए उहाँ
है कस्तो राम्रो देखेँ।
राम्रो देखिरहेको गाइजहरू, ओरिजिनल लेदर है।
कोही कोहीले किनिदिन मन छ भने किनिदिन सक्नुहुन्छ।
किनिदेऊ ल।
साइज 39
अरू के भन्नु छ?
छैन। आज पैसा उडाउन आएको उड्छ।
आज त उहाँले पनि किन्नुहुन्छ अरे फर्स्ट टाइम। यो मान्छेले फर्स्ट टाइम किन्न लागेको छ, त्यो पनि मेरो जबरजस्तीमा।
आफ्नो देखाउ न यहाँ,
मेरो त यति मात्रै हो कि अलिअलि धेरै होइन, 5-6 हजारको छ, त्यति मात्रै हो मेरो चाहिँ।
यति मात्रै हो रे।
मोबाइल ब्याङ्किङ नचलेर फेरि यस्तो टेन्सन भइरहेको थियो होइन, यति धेरै मान्छेहरू हुनुहुन्छ प्रिटी क्लिकमा। अघि हामी आउँदा त अलिकति थोरै लाइन थियो, अहिले झन् कति धेरै लाइन छ। ओ my God, के अरे फेरि भन्नुहोस् त।
यो मान्छेसँग हिँड्नुपर्छ, पैसा चुना मात्रै लाग्छ भनेको।
होइन गाइजहरू, हामीले यति ए सामानहरू किन्यौँ।
कस्तो 6000 आउँछ पनि सोचे पनि थिएन, बढीमा आयो भने 5 कि 4.5।
यस्तो त छ मान्छे, अब म के भनौँ, म केही भन्न सक्दैन। के खान आएको?
Lunch time is our lunch time.
Yes guys,
यताको झोलमा खुलाउँछु भनेको थियो मान्छेले।
यताको त होइन, नर्मली यहाँको मोमो चाहिँ मलाई मन पर्दैन, झोल मात्रै मनपर्छ। त्यो हो कुरा चाहिँ, त्यो झोल खान आएको म त, यो मान्छे मोमो खान आएको। गाइज यस्तो छ है हामीले खाजा खाने ठाउँको चाहिँ इन्भाइरोमेन्ट। ए अलिकति यो उहाँसँग चाहिँ अलिकति इन्भाइरोमेन्ट मिल्दैन, तर काली देखिया छ। किन तिमी किन काली देखिया?
आफूले मेकअप दल्नु पनि डलेर गोरो भएर
एकछिन है गाइज, म के गोरो देखेको छु
3 किलो फाउन्डेसन दलेर थाहा।
ए 3 किलो भएको भए त के। अनि उहाँ तपाईँले हिमाल पनि हेर्न सक्नुहुन्छ।
ब्युटिफुल भ्यूका साथमा हाम्रो झोल मोमो, हट झोल मोमो खाँदै हुनुहुन्छ। अलिकति साइड लुक नपर्न सक्छ गाइज, आज एडजस्टमेन्ट गर्नु बाहा। खानुहोस् त कस्तो हट, टेस्ट गर्नु सकिन लागिसक्यो। अब स्टाइल हेर्नु है, यस्तै त खान्न फेरि यसले होसुरे आस्रे खाने, तर के गर्नु।
यस्तै अलिकति स्ट्यान्डर्ड मेन्टेन गर्छन् कि मान्छेले। खाऊ भनेर सोध्दैन सोध्दैन, एक्लै एक्लै खाने एक्लै एक्लै सकाउने हो, तर सोध्न पर्दैन। यो बेसरम जसरी खा।
हामी चाहिँ अब घर जान लागेको है। अघि हामीले तपाईँलाई झोलमाउ मात्रै देखाएको थियो, तर हामीले त्योभन्दा बेसी पनि खाएको देखाउन बिर्सेछ कि फेरि।
प्याकिङ पनि गरेर ल्याएको,
अनि अलिअलि प्याकिङ पनि छ। घर गएपछि फेरि अब भिडियो बनाउनु त्यस्तै हो, जति बनाउँछु म बाटोमै बनाउँछु।
अघि बाइकमै स्कुटीमै
त्यो पनि आउँदाखेरि अनि ठ्याक्क जाने बेलामा त्यति मात्र फेरि त्यो पनि मान्छेले मलाई जबरजस्ती गरेर होइन त म खास बनाउनु चाहिँ इन्ट्रेस्टै छैन।
अनेस्टली भन त, झुट नबोलेर। अब इन्ट्रेस्ट छ यो मान्छेले बनाऊ नबनाऊ केही नि भने होइन, म आफै निकालेर बनाएको छु, यो हो रियालिटी।
त्यही हो गाइस, अनेस्टली। अहिले राति कति बजे अन्त 7:30 त्यस्तै कति भयो। यो मान्छेले बिचरा भाँडा माझिरहेछ। मलाई हाँसो पनि लागिरहेछ, मलाई प्राउड फिल पनि भइरहेको छ कि मान्छे भाँडा माझे फाइनल्ली भनेर चाहिँ। कस्तो फिल भइरहेछ हजुर यस्तो चिसो चिसो मौसममा?
चिसो फिल भन्छ धन्न, यसको पानी चाहिँ तातो हो।
खै त हेर त एकचोटि।
मेरो आँखा रातो भए किन दुख्यो त मेरो आँखा?
नै छैन खै। यो चाहिँ मेरो फेभरेट कप है, मेरो यो पर्सनल कप हो।
मेरो फेभरेट ज्याकेट नि भन न।
होइन, यो त फेभरेट ज्याकेट त
अस्ति त त्यही भनेको थियो र त्यही भनेर दिँदा आएन मलाई। मेरो फेभरेट ज्याकेट
होइन। एक टाइममा चाहिँ यो चलेको थियो नि त यस्तोवाला त,
आफूलाई देखाउन कहिले त तिम्रो ड्रेसिङ देखाइदिन्छु। गाइज हेर्नु, सुत्केरीको कपडा लाएर यस्तो छ ताल, न्यानो भयो अरे फेरि। सुत्केरीले लाउने भनेको मसाज नै आफै 0.5 मसाज नै आफै पाइरह, तेल पनि यहीले लगाइरह, अनि के अरे हर्लिक्स खाइरह, प्लस अझ त्यो सुत्केरीले खाने त्यो काजु बदाम पिस्ताहरू सब आफै के। मेन सुत्केरी अर्को हो कि यो भन्ने लाग्छ मलाई डाउट, तर के होइन, बिचरा ज्ञानी छ, ज्ञानी छ।
बच्चा नपाएको सुत्केरी।
लौ पकड त हात चिसो भयो।
ल गाइजहरू, अब चाहिँ हामी फेरि पनि भेट्नेछौँ। यो क्लिप कहाँ कुन चाहिँ भ्लगमा जान्छ थाहा पनि छैन, जान्छ कि जान पनि थाहा छैन, तर पनि त्यही हो।
गाइज कुन डे हो थाहा छैन, कुन भ्लग हो त्यो नि थाहा छैन।
तर धेरै पछि
आफ्टर लङ टाइम म आफ्नो भ्लगमा आइसकेको छु पर्सनल्ली, थोपडा देखाइ देखाइ। अहिले फेरि स्कुटीमै छौँ। आजभोलिको भ्लग चाहिँ स्कुटीमै सुरु हुन्छ, स्कुटीमै खतम भइरह। अनि अहिले चाहिँ हामी हाम्रो बेबीको लागि चाहिँ उहाँ के अरे झुलुङ्गा लिन जाँदै बिहान हस्पिटल लगेर गएको, जन्डिस सब फाइनली सन्चो भइसक्यो अरे। अब साँझदेखि मासु खाने हो, हामीले त खाइरहेको थियौँ, अमन नपर्ने गरी अब कान्छीले पनि साँझदेखि खान्छन्, हालाकि बार्नुहुन्न भन्थे तर बारिन् केही छैन। अनि बेबी पनि सकुशल छन् फिलहाल। अब बेबीलाई चाहिँ अलिकति त्यो भएको के काखे भएर यहाँ हुनु भइसक्यो, त्यही भएर झुलुङ्गा चाहिँ यति छिटो लिन नपर्ने हो, तर अलिकति धेरै ठुलो भइसके 14-15 दिनले, त्यही भएर जान लाग्यो हामी। हाम्रो राइडर यहाँ हुनुहुन्छ, ए इग्नोर हान्नुहुन्छ, हालाकि यही मान्छेले ब्लग बनाउनु बनाऊ कि नै
ए होइन, बारे म त्यस्तो केही भन्दैन, सब मान्छेहरू थाहा छ नि तपाईँहरूलाई म खासै बोल्दैन, म कति साई छु भनेर।
साई साई हो
यस म त फेरि आफ्नै सिटमा आइसकेँ होइन।
डराएर
डर यस्तो डर, म डराउँछु होला भन्नु न आफै। हाम्रो बस है।
स्कुटी चलाउन आएन अरे, हालाकि मैले सिकाइदिएँ, लाइसेन्स निकालिदिएँ, बाइक नि सिकाइदिइराखु, त्यही नि चलाउन डराउँछन्, के भन्नु। पछाडिबाट देखिराख्नु भएको फेरि ओभर एक्टिङ, नत्र म अघि त बसेर देखाएको थिएँ नि, म यसैमा भ्लग बनाइरहेको थिएँ पछाडि बसेर। बिचरा आधी बाटो होइन त्यो 5% कटे होइन, ए भौ म त तर्सेँ, म त सक्दैन भनेर आइआउच।
अबे त्यस्तो म केही भन्दैन ल, केही भन्दैन गाइसहरू।
ल गाइस अलिकति रिस्की छ क्या ठाउँ, फेरि घुम्ती ह।
मसँग भेट्नु पछि भेट्ने एउटा यता यता हिँड न। ए कस्तो बिगार्दियो कि त्यो झोलुङ्गे, बच्चाको झोलुङ्गे हेर्न आएको हामी चाहिँ 1500 2000मा आउँछ भनेर क्या सिधै 5000 भनिदियो होइन। त्यही भएर म चाहिँ अब अर्कोवाला चाहिँ त्यो उयोमा जाँदैछु, उता उता अर्कोवाला पसलतिर। हे भगवान्, म कहाँ कहाँ जाऊँ?
सेलमा पाउन्न यस्तो चिज।
धन्नै म कोमामा पुगेको थिएँ हजुर।
5000 सुन्दा ठुलो हाई क्वालिटी जस्तो लाग्यो, तर यति महँगो त नहुनु पर्यो।
अँ त्यही त नि, अनि थाहै छैन, अब एक्सपिरियन्स नै छैन। अब कहाँसम्म तिनवटा बच्चा कहाँ भएको छुट्टी कुरा हुन्छ, अब एक्सपिरियन्स नभएपछि गाह्रो छ। आज खै किन किन अति प्याक छ है, के हो कस्तो हो केही थाहा छैन आज यस्तो। उता उता हो नि त, राइटतिर गर।
बन्द बन्द
कहाँ? ए हो, ए अँ त नि,
के हो, कहाँ जाने?
हामी कहाँबाट जाने हो त?
उताबाट
छैन जाने बाटो। बा गाइजहरू जाने बाटै नरहेछ है, अब के गर्नु, अब रोका ल।
म एकछिन ऊ जाने बाटो छ, ऊ उता गइरह। जाम जाम साथी जाम। आज के हो अहिले यसो देखाउँछु है म तपाईँहरूलाई, खै कुनि के हो के हो के हो, तर त्यही हो भने जस्तै भए। हामीले स्कुटर यहाँ राखेको छौँ। अब नि के भन्छ नित्रे के भयो नित्य भन्नु नआएको के भएको यस्तो लौ के भयो के भयो।
गाइस आज यहाँ प्रोग्राम रहेछ, सबै पसलहरू बन्द ह, एकता सन्देश सभा रहेछ है, सबै पसलहरू बन्द ह।
यहाँ चाहिँ बेबील्यान्डमा गएको 7000 रे होइन झुलाई। म अर्कोचोटि फेरि दुईचोटि कमामा पुगेर फेरि आइसकेँ कि म चाहिँ। कस्तो प्याक प्याक छ मान्छे गायब भयो ल छोडिदिन्छु है, मैले इग्नोर गर्दैछु ल। फर्किनु लाग्यो, हामीले किन्यौँ है, यहाँ छ देख्नुभयो होला किन्यो। अनि त्यसपछि सुन्तला किनेको अमिलोवाला के त्यो नुन पिरोसँग त्यो साँधेर खानुको लागि चाहिँ किनेको सुन्तला यसो चाखेको त लास्टै गुलियो रहेछ। अब हामीले के प्लान गरेछौँ भन्दा सुन्तला चोर्ने प्लान गर्दैछु, तर हालाकि जहाँ म बचपनमा चोर्न जान्थेँ बचपनमा चोर्न जान्थेँ त्यहाँ चाहिँ जाने हो, तर त्यो घर चाहिँ अलिक चेन्ज भएको, पहिला पुरानो घर थियो, अहिले चाहिँ घर चेन्ज भएको। म पनि नगएको सायद 6-7 वर्ष भइसक्यो होला त्यहाँ चाहिँ। अब आज जाने प्लानमा छ रहेछ भने हामी चोरिन्छ पनि अनि खाइन्छ पनि घर ल्याएर। अनि त्यसपछि अर्कोवाला चाहिँ अब हामी यता अब घर जाने बेलामा चाहिँ हेर्दै हेर्दै जाने कसको कसको घरमा सुन्तला छ। अनि त्यसपछि चाहिँ चुप चुप, अनि त्यसपछि चाहिँ बेलुकी चोर्न हिँड्ने भन्ने प्लान छ आज। Let's see के हुन्छ होइन, घर गएपछि फेरि यस, तर फेरि कमेन्टमा चाहिँ चोर भनेर चाहिँ
चोरी भने हजुरले देख्नुहुनेछ। कसैले त्यो घरको मान्छेले हेरेको छौ भने चाहिँ भुलचुक माफ ल साथी।
हेर्नुहोस् कस्तो ओए कस्तो दाम देखेको हेर त। आधी बाटोसम्म आएको भन्नाले हाम्रो लोकेसनको टार्गेट अनुसार आधी बाटोसम्म घर सकियो, तर सुन्तलाको बुटो देखिएन होइन।
एउटा घरमा थियो,
एउटा घरमा थियो तर अलिक टाढा नै थियो, तर पुरै पाकेको थियो। अनि हामीलाई चाहिएको अलिक अमिलो टाइपको चाहिएको हो कि
चोर्नु पनि छ, डिमान्ड पनि छ फेरि।
त्यही चोरी यस्तो फेरि म डराउँछु कि साथीहरू, फेरि मलाई फेरि आफ्नो यति माया लाग्छ कि छोडिदिउँ न। This is called self love, you know गाइसहरू।
Self self love self
ल ल ल यो सब काट काट्छ थाहा। ओए यस्तो नगर न मेरो छोराको लागि।
gifted by ठुलाम्मु। हाम्रो त गिफ्ट दिएर हो, हालाकि साथीले पछिबाट पैसा अगाडि पैसा छुट्टै कुरा हो।
त्यो त्यही त हो नि। गाइसहरू हाम्रो साथी कान्छीको बेस्ट फ्रेन्डहरू आइसक्नु भयो।
सुस्वागतम, ताला सहित तालो उठाएर बस्नु होला।
कति कति ढिला गर्नुभएको त नि, कहाँबाट एकदमै उहाँ अस्ट्रेलिया के अस्ट्रेलियाबाट नेपालको भिजा आउन टाइम लागेर यति ढिला आउनुभएको तपाईँहरू भन्नुहोस् त।
त्यस्तै सोचे भएको त।
हामी चाहिँ ठुलाकोट जाने भनेर आएको, लास्टमा अहिले तान्तिङ जाँदै, तान्तिङको बाटो बिचमा बाटो हेर्दै अहिले खासमा उतापट्टि जाने भनेको अहिले अब तान्तिङ जाँदै। अहिले चाहिँ के रे ओइ के ठाउँ रे ओइ, के रे घाचोक कि छाचोक होइन, छाचोकबाट कटिसकेको छौँ तान्तिङको पुलमा। दुईजना, एउटा चाहिँ फुटसल खेल्न जान्छ भने हिँडेको, एउटा चाहिँ पेट्रोल हालेर डुल्न जान्छ भने हिँडेको। म चाहिँ कहाँ रे मेला जान्छ भने हिँडेको मान्छे तान्तिङ। सिक्लेसको बिच बाटोमा रोकिएम, कुलर उम्लेर निस्कियो, गाह्रो पर्यो हामीलाई। बाइक चाहिँ ऊ त्यहाँ छ, हामी चाहिँ यहाँ तल यसो पानी पाइन्छ कि भन्ने आशमा जाँदैछौँ। गाह्रो। एनएसमा आउने हो भने चाहिँ सिक्लेस नआए नि हुन्छ, सपना नआए हुन्छ। बाटो चाहिँ यस्तो छ नि, बाटो सब यस्तो घुस्दै घुस्दै, योभन्दा नि झुस्दै छ तल तल त, तर भ्यू चाहिँ सही है। भ्यू हेरौँ भ्यू, अझै सिक्लेस पुग्नै बाँकी छ। ए सिक्लेस चाहिँ तान्तिङ, my mistake. View चाहिँ बवाल छ जे होस्। अब त्यहाँ गएर पानी खान पर्यो, पानी। डेन्जर पुरानो घर रहेछ यार त्यहाँ त, त्यहाँ चाहिँ डेन्जर पुरानो घर। यो बाटो यस्तो छ, यो तान्तिङको यो उसको हो यार, मेयरको हो यो जिल्लाको मेयरको बाटो बनाउनु पर्यो यार। यति दुःख पाइयो हामीले। अहिले चाहिँ हामी तान्तिङ स्ट्रिट नम्बर 1 मा छौँ।
Main नै हो। Welcome to Tangting. त्यो चाहिँ सिक्लेस अनि त्यो चाहिँ पारीको चाहिँ सिक्लेस।